विवाहित नै हुनुहुन्छ, होइन? कस्तो खाले कन्सिक्वेन्सेसहरूले चाहिँ हुन्छ नि एउटा डार्कर साइडमा लाँदो रहेछ क्या, हस्बेन्ड एन्ड वाइफको रिलेसन भनौँ या फ्यामिली रिलेसन?
बिहा भनेको चाहिँ या म्यारेज भन्ने इन्स्टिट्युसन चाहिँ it's not like तिमीले बिहा गर्यो and everything is settled and done के। It's every day work, every day. त्यो मान्छेले भन्छ नि अब like only happy days ahead चाहिँ हुँदैन क्या।
हुँदैन है?
नो म्याटर तिमी कति कम्प्याटेबल छौ आफ्नो पार्टनरसँग, कति अन्डरस्ट्यान्डिङ छौ, कति फाइनेन्सियली फ्री छौ दुईजनै, होइन? There is त्यो पोइन्ट आउँछ कि जहिले पनि कपल्सकोमा वा फ्यामिलीमा। फेरि नेपाली हाम्रो कस्तो छ भने कल्चर, हाम्रो ट्रेडिसन, हामी त फ्यामिलीसँग बिहा गरेर जान्छौँ नि महिलाहरू त, होइन? We are committed to family, not just the husband नि। हाम्रो कल्चरै त्यही हो नि त। घर गएपछि घरमा सर्टन फ्यामिली मेम्बर्सहरू हुनुहुन्छ, होइन? उहाँहरू सबैजनासँग कोर्डियल हुने नै हुनुपर्ने वा त्यो फ्यामिलीको एउटा पार्ट भएर बस्नुपर्ने त्यो नै छ नि त परम्परा, होइन?
त्यस्तै ट्रेडिसन छ, छ छ छ।
अनि हरेक फ्यामिलीको आफ्नो स्टोरिज हुन्छ, होइन? अनि तिमीले भन्यौ नि डार्कर साइडमा वा नेगेटिभिटीतिर जाने चाहिँ के रहेछ त, वा मान्छेले डिभोर्स गर्छन् वा हुन्छन् छुट्टिन्छन्, होइन, वा कम्प्रोमाइज गर्छन्।
कारण के रहेछ? या कम्प्रोमाइज गर्छन् भनौँ न।
There could be two side of it, either you compromise and stay in the marriage or you say like to hell with it, मलाई चाहिँ पुग्यो।
Yeah. It's over. Yeah.
अब at the end of the day what matters is your happiness जस्तो लाग्छ मलाई चाहिँ, र पिस अफ माइन्ड। अहिलेको वर्ल्डमा सबैभन्दा इम्पोर्टेन्ट चिज पैसाभन्दा पनि ठुलो is piece of mind, होइन?
Peace of mind हो।
सो मैले आफूले 5 वर्षमा भोगेको कुराहरू चाहिँ के छ भने when you get married त्यो घरलाई चाहिँ संसार बनाउन सक्नुपर्ने रहेछ आफ्नो के। So this is my world. In fact केटाले पनि बनाउनु पर्छ जस्तो लाग्छ मलाई केटीको घरलाई संसार, होइन?
हो नि, हो।
जुन मेरो हस्बेन्डले अनेस्टली धेरै विटनेस गर्नु पाएन because you know I lost my parents, होइन? सो मेरो दिदीहरू पनि बाहिर हुनुहुन्छ। सो बट अदरवाइज हुन्छ नि, मैले त्यो घरमा गइसकेपछि चाहिँ मेरो आफ्नो रियलाइजेसन चाहिँ के पनि थियो भने मेरो त मम ड्याड हुनुहुन्न, सो मेरो सासू ससुरा नै मेरो सबै कुरा हो भन्ने रियलाइजेसन अझै पनि छ। कसरी उहाँहरूलाई अटेन्सन दिने, उहाँहरूलाई माया गर्ने। मेरो ससुरा मैले भर्खरै we lost him 45-46 days भयो, होइन?
Yeah. Rest in peace.
त्यही त। अनि thank you. अनि सो मेरो अब सासू मात्रै हुनुहुन्छ कि elderly. So I try to give all my love to her and understanding to her and everything to her. तै पनि डिफ्रेन्सेस हुन्छ, त्यही पनि डिफ्रेन्सेस हुन्छ। किनभने भन न तिमी आफ्नै, हामी आफ्नै आमा बुवासँग त कति कुरामा डिफ्रेन्सेस हुन्छ भनेपछि बिहा गरेर गएपछि त होइन हुने नै भयो।
Definitely.
तर डार्कर साइडमा वा नेगेटिभिटीतिर पुस नगर्नको लागि चाहिँ I think it depends person to person and कति रिजिलियन्ट छौ तिमी, कति कुराहरूलाई तिमीले कसरी ह्यान्डल गर्छौ भन्ने कुराहरू रहेछ कि। जस्तो सानो कुरा पनि म सुन्नै सक्दिनँ भने त सक्यो कि त्यही,
त्यो त इगो भइहाल्यो नि।
it's end of the story क्या, होइन?
या
Then बिहा नगर्नुहोस् भन्छु म।
Because त्यो त सेल्फ लभ मात्रै भयो क्या।
If you're too egoistic don't get married,
या
होइन? तर अलिकति रिजिलियन्ट, अलिकति म्यारेज मैले भने नि is a institution where you have to make it work every day के। हरेक दिन त्यसमा काम गरिरहनु परेको हुन्छ कि हामीले हरेक दिन डिफ्रेन्ट इमोसन्ससँग डिल गरिरहनु परेको हुन्छ कि, specially after being a mother त झन् कुरै नगरौँ, होइन?
हो नि।
सो मलाई लाग्छ त्यही नै हो हुन्छ नि। अनि if you really want your marriage to work it will work के। तर if you give up and surrender नि it's finished, होइन? हिजो मात्र मेरो र मेरो हस्बेन्डको इभिनिङमा एकदमै परिरहेको थियो कि केही कुराहरूमा हाम्रो, होइन? But this morning he said sorry to me or I said sorry to me and I said it's okay, happens, तिमी पनि अर्कै जोनमा थियौ। तर मलाई साँच्ची नै झगडै गरेर उ गर्नु छ भने त म यसलाई फेरि ठुलो बनाउन सक्छु नि त।
सक्छ सक्छ सक्छ।
सो it depends तिमी कुन पाथमा लिएर जान चाहन्छौ कि, होइन?
राइट।
अब तर त्यही हो फेरि again saying that if your relationship is too abusive र त्यसले तिमीलाई कुनै पनि किसिमको मानसिक दबाब दिइरहेछ वा फिजिकल वा भनौँ न तिम्रो सोसल फाइनेन्सियल कुनै पनि किसिमको दबाब दिइरहेछ भने चाहिँ I think you have to reflect on yourself and get out of it maybe, होइन?
हो, होइन, कम्प्रोमाइज गर्ने ठाउँमा कम्प्रोमाइज गर्ने नै हो, होइन?
एकदमै गर्नुपर्छ, होइन?
तर तपाईँले भने जस्तो मेन्टली फिजिकली अब्युजिभ भएको छ भने त it's राइट गर्दैन गर्दैन गर्दैन।
किनभने I think कसैले पनि डिजर्भ गर्दैन अब्युज, कुनै पनि खालको अब्युज। त्यो पिट्ने नै हुनु पर्दैन, भर्बल हुन्छ कति, इमोसनल हुन्छ कति, होइन?
डेफिनेटली।
सो त्यो भइरहेछ तपाईँलाई र तपाईँलाई लाग्छ, त्यो मिडल ग्राउन्ड भन्छ क्या त्यसलाई। सो तपाईँ छोड्न पनि सक्नुहुन्न तर बस्न पनि सकिरहनु भएको छैन कि त्यो म्यारेजमा, त्यसलाई मिडल ग्राउन्ड भन्छ कि। But if you feel like you're in the middle ground and you losing yourself, then it's better to get out of it.
अहिले त धेरैजना लाइक अलर्ट पनि हुनुभएको छ, तर अझै पनि रिमोट एरियामा चाहिँ अलिक गाह्रै छ अझै।
तर कस्तो छ भने तर जबसम्म पासाङ, जबसम्म वुमेनहरू सेल्फ डिपेन्डेन्ट हुँदैनन्, इन्डिपेन्डेन्ट, स्पेसली फाइनेन्सियली, तबसम्म यो कुरा गाह्रो छ। कहाँ जाने त म, के गर्ने त म भन्ने प्रश्न आफूलाई सोधि नै रहनु भएको छ भने र आफू सेल्फ सफिसियन्ट हुनुहुन्न भने आफूलाई टेक केयर गर्नको लागि चाहिँ यो गाह्रो कुरा हो। Then त्यो जन्जालबाट निस्किन नै सक्नुहुन्न।
गाह्रो हुन्छ है त्यहाँ, दबिन्छ क्या, दबिँदै जान्छ।
दबिँदै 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 यति दबिन्छ कि there is no end to it.
So financially independent हुनु जरुरत छ।
एकदमै जरुरी छ क्या। मान्छेले भन्दाखेरि शब्दमा फाइनेन्सियली इन्डिपेन्डेन्ट भन्यो भन्ने होला, होइन? अब त्यसको लागि you really need to work on it, होइन? अनि अब म एउटा एक्टर हो, म सर्टन वेमा कमाउँछु, होइन, and which is enough for me, होइन? I think त्यही भएर पनि भन्छ नि मान्छेले, त्यो स्किल, एडुकेसन कति इम्पोर्टेन्ट छ भन्ने कुराहरू यहाँनिर आउँछ क्या, होइन? तर जसले त्यसको प्रिभिलेजै पाउनु भएन,
त्यो दोष त उहाँहरूको होइन, फेरि त्यो होइन।
होइन, एकदमै होइन, होइन? जसले आफ्नो भोइस, ओपिनियनलाई भोइसै दिन सक्नुहुन्न, त्यो चाहिँ उहाँहरूको दोष त होइन। मान्छेले भन्दाखेरि सजिलो जस्तो लाग्छ, बट एकदमै गाह्रो कुरा भनिरहेको छु कि मैले यहाँ।
हो नि, हो।
या
फ्यामिली कतिको इम्पोर्टेन्ट र फ्यामिलीसँगको बस्दाको ह्याप्पिनेस, त्यसमा आउने मोटिभेसन।
पासाङ, I think हामी नेपाली भएको सबैले रियलाइज गरेको कुरा हो कि family is the first priority हाम्रो, होइन?
हो, Definitely हो।
There is nothing beyond family हाम्रो लागि।
हो
तिम्रो हारमा, तिम्रो जितमा, होइन, तिम्रो खुसीमा, तिम्रो दुःखमा, फर्स्टमा तिमीले कसलाई सम्झिन्छौ?
हो, परिवार।
परिवार हो नि त। कुनै न्युज ब्रेक गर्नु परेमा, होइन, स्याड, ह्याप्पी, एनिथिङ, फ्यामिली हो, होइन? सो मलाई चाहिँ अहिले मलाई झन् फिल हुन्छ क्या, लाइक बुवा आमा नहुँदै गर्दा र मान्छेले प्रायोरिटाइज नगरेको देख्दा कि फ्यामिलीलाई। यदि तपाईँको बुवा आमा तपाईँसँग हुनुहुन्छ भने प्लिज ट्रेजर गर्नुहोस् उहाँहरूलाई भन्छु कि म, प्लिज भ्याल्यु गर्नुहोस् उहाँहरूलाई, होइन? किनभने यो ध्रुव सत्य हो कि हाम्रो बुवा आमा हामीभन्दा अगाडि जानुहुन्छ कि, होइन? So just treasure them for life, होइन, जतिसम्म हुनुहुन्छ। अनि एन्ड अनेस्टली, होइन, तिम्रो जति दाजुभाइ दिदीबहिनी जतिजना जो जो हुनुहुन्छ, होइन, तिम्रो आमा बुवा जस्तो चाहिँ कोही पनि हुँदैन to support you in solid matter के हुन्छ, सलिड वे हुन्छ नि। तिमीले गल्ती नै गरेको छौ भने पनि आएर अँगालो मार्ने चाहिँ त्यही बाबुआमा मात्र हो कि, होइन?
अरूमा स्वार्थ हुन सक्ला तर आमा बुवामा हुँदैन।
कहिले पनि हुँदैन क्या, कहिले पनि हुँदैन, होइन?
राइट।
अब there might be some cases situational हेरेर, होइन, तर अदरवाइज 95% केसेसमा they are the only one के, जो तिमीलाई चाहिँ सलिड रक, तिम्रो पिलर भएर तिमीलाई सधैँ सपोर्ट गर्ने। So I keep saying that हुन्छ नि कि र मेरो फ्यामिलीकै कुरा गर्दा हामी त एकदमै ठुलो फ्यामिली हो। म त चारजना दिदीबहिनी, होइन, हामी थियौँ। अनि सो म त्यस्तो इन्भाइरोमेन्टमा सबैभन्दा कान्छी, so I was like child to everyone के। मभन्दा ठुली दिदी पनि मभन्दा 10 वर्ष माथि हुनुहुन्छ। सो म सबैको बच्चा जस्तै थिएँ कि। अहिले पनि मलाई त्यस्तै फिल हुन्छ। अहिले पनि मलाई रुनु पऱ्यो भने वा केही कुरा भन्नु पऱ्यो भने मेरो दिदीबहिनीलाई म फोन गरिहाल्छु कि एकदम।
नाइस।
सो त्यस्तो खालको फ्यामिलीमा हुर्केको and they always been my motivation. Amazingly मेरो पेरेन्ट्स त्यस्तो एडुकेटेड पेरेन्ट्स पनि होइन, होइन, त्यस्तो पढा लेखा पेरेन्ट्स होइन मेरो, होइन। अब जिन्दगीले सिकायो उहाँहरूलाई धेरै, तर कस्तो लिबरल के। अब भनौँ न, अब धनगढी जस्तो ठाउँबाट आएको, होइन, र म काठमाडौँमा मेरो मामा घरमा, मेरो मामा घर भनेको मेरो मामा त हुनुहुन्न, मेरो आमा एउटै छोरी मेरो हजुरआमाको।
Okay okay
सो उहाँसँग बसेर हुर्किँदै गर्दाखेरि जब मलाई मोडलिङमा, एक्टिङमा इन्ट्रेस्ट जाग्न थाल्यो नि स्कुल बेलादेखि नै, र मैले जब फर्स्ट टाइम मात्रै पनि मेरो बुवालाई भन्दाखेरि he didn't oppose me के, लाइक बाँच्न सकिन्छ चाहिँ भन्नुभएको थियो मलाई।
ओके. त्यति चाहिँ हो।
अँ, बाँच्न सक्छौ यो गरेर भनेर चाहिँ भन्नुभएको थियो कि मलाई। त्यो बाहेक कहिले पनि नो क्वेसन्स आस्क्ड हुन्छ नि, फर एभर सपोर्ट नै गर्नुभयो। मेरो बुवा चाहिँ कस्तो मान्छे हुनुहुन्थ्यो भने मैले सानो पनि केही कुरा गर्ने, I think सबैको बुवा आमा गर्नुहुन्छ होला होइन, ए सबै टोलभरिको मान्छेलाई भन्दैन कि मेरो छोरीले त्यस्तो गर्यो, प्राउड के, सुपर प्राउड होइन। अनि त्यस्तो अलिकति कन्जर्भेटिभ सोसाइटीमा बसेर बस्दै गर्दा र त्यहाँबाट म आएर मैले जहाँबाट सुरुवात गरेँ म्युजिक भिडियोज, मिस नेपाल हुन्छ नि, मेरो लस पनि took it as a proud moment that she reach there नि त,
विनिङ मोमेन्टै भयो त्यो।
तर ऊ त्यहाँ पुग्यो नि त भन्ने के, you know, जहाँ धेरैजनाले आफ्नो छोरीहरूलाई एकदमै प्रिजर्भ गरेर प्रोटेक्ट गरेर हुन्न है, यो त गलत ठाउँ हो जानलाई भन्ने नै मेसेज थियो त्यो बेला अझै पनि। अब अहिले पो धेरै लिबरल भयो त, धेरै एक्सपोजर भइसक्यो होइन, धेरै कुरा बुझ्ने भइसक्नु भयो अबको जेनेरेसनको पेरेन्ट्स त झन्। तर त्यो बेलामा पनि आजभन्दा 15, 20, 17 वर्ष अगाडि मेरो बुवा मेरो आमा चाहिँ एकदम अडिग हुनुहुन्थ्यो कि ठिक छ, you take your time, 5 वर्ष देऊ न त, कहाँ पुग्छौ हेर, भएन भने पढाइ छँदैछ।
ओके,
सो त्यस्तो फ्यामिलीमा हुर्केको मेरो दिदीबहिनीले अहिले पनि मलाई फाइनेन्सियल क्राइसिस भयो भने फोन गरेर सोध्नुहुन्छ, तिमीलाई पैसा चाहिएछ भनेर, मसँग काम छैन भने।
नाइस।
सो त्यस्तो खालको फ्यामिली, त्यस्तो पोजिटिभ इन्भाइरोमेन्टबाट आएको भन्दै गर्दा यस केही केही कुराहरू नेगेटिभ पनि थिए। मैले मेरो फ्यामिलीमा रिलेसनसिपहरू वर्क नगरेको पनि देखेको छु होइन, यस्तै खालको रिलेसनसिप्सहरू देखेको छु, यस्तै खालको इम्प्याक्टेड बच्चाहरू देखेको छु, मेरो आफ्नै फर्स्ट नेफ्युहरू निसहरू देखेको छु, जसबाट धेरै सिकेको पनि छु।
फ्यामिली भनेको इम्पोर्टेन्ट पार्ट हो भनेर सबैलाई थाहा छ र हामीले तपाईँले भने जस्तै
ओ गड, I think वेस्टले त रियलाइज गरिरहेको छ यो कुरा होइन होइन, like how important the family is भनेर भनेपछि हाम्रो लागि त
अहिले आएर होइन हो नि, म बरु एसियनहरूसँग सिकिरहेको छ वेस्टले होइन, कसरी फ्यामिलीलाई प्रिजर्भ गर्नुपर्छ, प्रोटेक्ट गर्नुपर्छ, सबै सबै यही सिनेरीमै कुराकानी गरिरहेका छौँ।
from food culture to family culture to everything
If you love somebody, देखाउँदा केही फरक पर्दैन एउटा हदसम्म होइन, तर पछि जब ब्रेकअप्सहरू हुन्छ अनि त्यही छुट्टिन्छन्, अनि त्यही कुराले फेरि भनौँ न हिट अन गर्छ क्या, स्पेसली केटीहरूलाई।
छुट्टिन्छन्। यो संसारै I think अब अहिले आएर यो जेनेरेसन नै भनौँ न, अब we are talking about AI and हुन्छ नि जेन एक्स जेन अल्फा हुन्छ नि, मेरो छोरै जेन एक्स हो होइन, generation X.
हो नि,
So I think यो world is all about showing off के, जो दिखता है वही बिकता है भन्छ नि, हिन्दीमा कहावतै छ होइन।
देखावटी संसार।
टिकटकमै नाम नली भन्दाखेरि एकदमै पपुलर कपल्सहरूको होइन, उहाँहरूको जोडीले के गरिरहेछ, के खाइरहेछ, कहाँ घुमिरहेछ होइन, के भनिरहेछ, उहाँहरूको पनि फ्यामिलीसँगको रिलेसनसिप्सलाई लिएर क्या इन्ट्रेस्ट लाग्छ क्या
लाग्छ। हो
होइन। तिमीले बुझिसक्यौ मैले कसको बारेमा भनिरहेको छु होइन। सो भनेपछि अनि रिलेसनसिप तिमीले भने जस्तै भर्खर हुँदै गर्दाखेरि एकदमै हुन्छ नि, when everything is seen from a rose tinted glasses हुन्छ नि, एकदमै एकदमै फुल बहार र गार्डन मात्र भइराख्दाखेरि चाहिँ we just हुन्छ नि, and it's in a good way पनि लिन सकिन्छ त्यसलाई, किनभने पहिला पहिला हामी एकदमै प्राइभेट हुन्थ्यौँ आफ्नो कुराहरूलाई लिएर भने, अब there is a platform के फ्रम वेयर तिमी भन्न सक्छौ कि आफ्नो कुराहरू, आफ्नो स्टोरीलाई देखाउन सक्छौ कि आफ्नो नरेटिभलाई के होइन राख्न सक्छौ, राम्रो पनि हो।
right. राख्न सकिन्छ।
तर त्यो कुराले चाहिँ I think mentally र इमोसनली मान्छेहरूलाई एकदमै धेरै नै च्यालेन्ज गरिरहेको जस्तो देख्छु मैले, स्पेसली यङ यङ मान्छेहरूलाई चाहिँ होइन। अनि पछि गएर तिमीले भने जस्तै ब्रेकअप भयो वा छुट्यो भने त्यही कुराले फेरि हिट ब्याक गर्ने हुन्छ नि, अँ त हुन्जेल त थिइस्, अब अहिले आएर यस्तो भन्छस् एन्ड अल that हुन्छ नि। त्यो सोसियल मिडियामा आफ्नै एउटा ग्रुप डिभाइडेड छ नि त फेरि होइन, एउटा is group positive, एउटा is group negative हुन्छ नि।
हो नि,
अब त्यो नेगेटिभ पनि कसैको लागि पोजिटिभ भइरहेको हुनसक्छ फेरि होइन। सो त्यो चाहिँ कन्सिक्वेन्सेस हो क्या पासाङ होइन, जुन कन्सिक्वेन्सेस हामीलाई अलरेडी थाहा छ क्या। आज मैले गएर एउटा भिडियो हालेर मेरो र मेरो हस्बेन्डको भने I know I'm going to garnish so much attention के टु that, यति आउँछ क्या मान्छेको, वा यस्तो, yeah this couple is the best couple in the world होइन।
त्यो त 100%। हो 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 हो। तर जब
यदि केही भएर डिलिट गरेँ मैले त्यो भिडियो भने people will only point me होइन, ए अँ अँ देखावटी रहेछ अँ भन्ने होइन।
ए यिनीहरूको रिलेसन गएछ, देखावटी रहेछ। हो हो
सो त्यो कन्सिक्वेन्सेसको लागि तपाईँ रेडी हुनुहुन्छ भने मात्र अहिले तपाईँको फुल बहार देखाउनुहोस् भन्छु म चाहिँ।
नभए चाहिँ नदेखाउनु।
नभए चाहिँ नदेखाउनुहोस्, नभए धेरै एक्सपोज नगर्नुहोस्, धेरै एक्सप्लोर नगर्नुहोस्, होइन? किनभने मेन्टली तपाईँ एकदम थिक स्किन हुनुपर्छ क्या सोसियल मिडियामा धेरै वालछ्याल हुनलाई के।
राइट राइट हो।
Because the comment that comes in नि, it's crazy के।
अनि
जस्तै मैले कुनै कसैको सपोर्टमा या भनौँ न दुई पक्षमध्ये एउटा कसैको सपोर्टमा लेखेको छु भने जसले त्यसलाई सपोर्ट गर्दैन त्यसले त ड्याङ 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 मेसेज आउँछ नि। मलाई कस्तो ब्रुटल ब्रुटल मेसेजेसहरू आएको छ कि मेरो करियरमा, एकदम ब्रुटल ब्रुटल। कस्तो भने कुनै टाइममा त I wanted to kill myself seeing the message, जब म अलिक भल्नरेबल, नाइभ थिएँ कि।
विक टाइममा।
अब त मलाई अब त्यस्तो कुराहरूले फरकै पर्दैन, होइन? कुनै फेसलेस इडियटले हुन्छ नि मेरो प्रोफाइलसम्म आएर 2 मिनट दिएर लेखिरहेछ, होइन, आफ्नो आइडेन्टिटी लुकाएर कि। सो त्यसले चाहिँ मलाई खासै फरक पार्दैन अब।
वास्ता गर्नु नि हुन्न। एक फेजमा त हुन्छ।
हुन्छ।
तर त्यसले सिकाउँछ पनि।
हुन्छ। हो, सो त्यो वास्ता नगर्न सक्नुहुन्छ भने मात्र गर्नुहोस् कि।
गर्नुहोस्, नभए यो रिलेसनसिपलाई बरु प्राइभेटै राख्नुहोस्।
रिलेसनसिप्सहरूलाई प्राइभेट राख्नुहोस्, होइन, आफ्नो लाइफलाई पनि हुन्छ नि प्राइभेट राख्नुहोस्। यसको कन्सिक्वेन्सेस अझै मैले बच्चाहरूलाई एकदम धेरै नै एक्सपोजर दिएको देख्छु हुन्छ नि मिडियामा या टिकटकहरूको थ्रु हुन्छ नि, नाच्ने बच्चाहरू, गाउने बच्चाहरू। It's good to flourish the talent, होइन? तर यस्तो युज टु हुन्छ क्या त्यो बच्चाहरू पछिसम्म के टु गेट अटेन्सन, होइन? त्यो अटेन्सन नपाउने बित्तिकै उनीहरूको साइकोलोजी नै छताछुल्लो हुन्छ कि।
त्यो चाहिँ राइट हो।
त्यो कुरामा अलिक सजग हुनुपर्छ जस्तो लाग्छ मलाई पेरेन्ट्स।
सर्टन रिस्ट्रिक्सन राखेर या गर्दा केही फरक पर्दैन।
हुनैपर्छ। ठिक छ। त्यो प्लेटफर्मलाई युज गरेको हो नि त। प्लेटफर्मले आफूलाई युज गर्नु भएन, अब्युज गर्नु भएन कि।
त्यो चाहिँ राइट कुरा हो।